कं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय श्रोतृवृन्द नमस्कार। 2083 सालमा आएको अधिक जेठ पुरुषोत्तम महिना पनि अब लगभग अन्तिम चरणमा रहेको छ। आज 27 गते भइसकेको छ। मैले तपाईहरु समक्ष पुरुषोत्तम महिना प्रारम्भ भएदेखि नै, अधिक मास प्रारम्भ भएदेखि प्रत्येक दिन एउटा भिडियो बनाएर मेरो युट्युब च्यानलमा, मेरो युट्युब च्यानल @KrishnaNeupane793 यो च्यानलमा मैले प्रत्येक दिनको भिडियो समावेश गरेको छु। तपाईहरु सबैले पुरुषोत्तम भगवानको प्रत्येक अध्यायमा कुन कथा रहेछ भन्ने जानकारी लिन उत्सुक हुनुभयो भने मेरो युट्युब च्यानलमा गएर तपाईहरुले श्रवण गर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। र तपाईहरु मेरो युट्युब च्यानलको लागि नयाँ हुनुहुन्छ भने अवश्यमेव सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोस् कथा के कस्तो लाग्यो। मैले सामान्य तरिकाले, सामान्य भाषामा र कुनै पनि उतार चढाव नराखिकन, कुनै पनि प्रकारका सिंगारिक रसहरू नहालिकन सामान्य कथा तपाईहरु समक्ष राखेको छु पुरुषोत्तम भगवानको। र तपाईहरुले सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आउनुहोस्, आज 27 दिन भइसकेको छ तसर्थ अब 27, 28, 29, 30, 31 यो 5 अध्यायको अन्तिम कथालाई सारांशको रूपमा म तपाईहरु समक्ष राख्न गइरहेको छु। बडा सुन्दर प्रसङ्ग चलिरहेको छ। राजा दृढधन्वा अनि उनकी पत्नी गुणसुन्दरी, यिनको पूर्वजन्मको कथालाई वाल्मीकि महामुनिले श्रवण गराउँदै हुनुहुन्छ। एकातिर भगवान नारायणले नारद मुनिलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ भने नैमिषारण्य पौराणिक पुण्यतीर्थमा 88,000 शौनकादि ऋषिमुनिलाई सुतजीले श्रवण गराउँदै हुनुहुन्छ। कतिपय ठाउँमा अगस्त्य महामुनिले श्रवण गराउनुहुन्छ। विभिन्न जो चाहिँ सन्त महापुरुषहरू सुपात्र बनेर चाहिँ पुरुषोत्तम भगवानको कसैले व्रत बस्नु भएको छ, कसैले कथा श्रवण गराउँदै हुनुहुन्छ, कोही श्रवण गर्दै हुनुहुन्छ। र पुरुषोत्तम भगवान साक्षात् श्रीहरि राधा कृष्ण गोविन्द दामोदरको जो कथा जति सुने पनि सुनौ सुनौ लाग्छ, कहिले पनि अघाइँदैन। त्यस कारणले गर्दाखेरि उनै पुरुषोत्तम भगवानको दिव्य आशीर्वाद र कृपाले गर्दा पूर्व जन्ममा अनेक प्रकारका दुःख कष्ट भोगे तापनि यो जन्ममा दृढधन्वा भएर चाहिँ राजा भएर जन्म लिएको र यिनकी पत्नी गुणसुन्दरीको बडा सुन्दर कथा रहेको छ। हिजोको कथा प्रसङ्गमा मैले गुणसुन्दरी र राजा दृढधन्वाले तपस्या गरेर परम तत्त्वलाई प्राप्त गर्नको लागि जति पनि कोसिस गरे, भगवानका दूतहरू आउनुभयो, भगवानका दूतहरूसँग संवाद हुँदै गरेको प्रसङ्ग मैले तपाईँहरू समक्ष राखेको थिएँ। त यस्ता प्रकारले अब त्यो सुन्दर संवादमा पुरुषोत्तम मासको जो महिमा महात्म्यलाई व्याख्या गर्दै यहाँ बताउनुहुन्छ भगवान नारायणले नारद मुनिलाई, जसले माघमा तिल दान गरेन, माघ महिनामा तिल दानको अत्यन्तै ठुलो महत्त्व छ। तिलका दाउरा लकडीको जुन चाहिँ बालेको अग्निको बडा ठुलो महत्त्व रहेको छ। माघ महिनामा तिल दानको महिमा रहेको छ। त यस्तै प्रकारले कार्तिकमा जसले दीपदान गरेन अथवा ब्राह्मण भोजन आदि गराएन, कार्तिक महिनामा अमलाको फेदमा बसेर अमलाको फेदको मुनि पकाएर खीर पायस पकाएर ब्राह्मण भोजन गराउनाले अथवा सद्गुरु सन्त महापुरुषहरूलाई भोजन गराउनाले अथवा ज्वाइँ चेला भान्जा भान्जी आदिलाई भोजन गराउनाले जुन फल प्राप्त हुँदैन अथवा जुन फल प्राप्त हुन्छ त्यो फल स्वतै पुरुषोत्तम महिनाको व्रत बस्नाले कथा श्रवण गर्नाले प्राप्त हुन्छ भनेर यहाँ बताएको छ। वैशाखमा जसले धान्य दान आदि गरेन, व्यतिपात युगमा जसले सुन दान गरेन, सूर्य सङ्क्रान्ति आदिमा माथि बताएका सम्पूर्ण दानहरू जसले गर्न भ्याएन, वैधृति योगमा चाँदीको दान जसले गरेन, भएको भए तापनि जसले पुरुषोत्तम भगवानको कथा श्रवण गरेर एक महिनासम्म व्रत बस्छ, एक महिना सकेन भने 15 दिन, 15 दिन सकेन भने 7 दिन, 5 दिन, 3 दिन या एकै दिन मात्रै पनि पुरुषोत्तम भगवानको व्रत बस्दछ भने सम्पूर्ण मनोकल्पित कामनालाई भगवान पुरुषोत्तमले पुरा गरिदिनुहुन्छ।
अब तपाईहरुले पनि आजसम्म व्रत बस्न सक्नुभएको छैन भने भोलि एकादशी पर्दैछ, एकादशीको दिन तपाईहरुले व्रत बस्न सक्नुहुनेछ, पुरुषोत्तम भगवानको आराधना गर्न सक्नुहुनेछ, पुरुषोत्तम भगवान को आशीर्वादलाई प्राप्त गर्न सक्नुहुनेछ। त जसले उपरोक्त बताएका सम्पूर्ण दान पुण्य कर्म गर्न भ्याएन भने पनि जसले पुरुषोत्तम महिनामा व्रत बस्दछ भने उसका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। र यहाँ एउटा दानको महिमा अनि एकजना लोभी जो ब्राह्मणको कथा यहाँ बताएको छ। यिनको नाम असली नाम चित्र शर्मा थियो, तर यिनीहरूले अत्यन्तै लोभ गरेको कारणले गर्दाखेरि कतरी अथवा चाहिँ महालोभी यिनको नाम रहन गयो। एक लोभी ब्राह्मणको जो बडा सुन्दर कथा, केरल नाम गरेको देशमा एकजना जो ब्राह्मण बस्नुहुन्छ, असली नामको यिनको चित्र शर्मा थियो। र लोभले गर्दा वास्तवमा जो व्यक्ति लोभी हुन्छ उसले न त खान सक्छ, न त राम्रो लाउन सक्छ, न दान कसैलाई दिन सक्छ, न त उसले जीवनमा सुख नै पाउँछ। त्यसले गर्दाखेरि कमाएको धन सम्पत्तिलाई सकेसम्म 5 भाग लगाउनु भन्ने मान्यता छ। धर्माय यशस्य अर्थाय कामाय स्वजनाय च। जसले जीवनमा कमाएको धन सम्पत्तिलाई 5 भाग लगाएर बराबर जुन चाहिँ खर्च गरेर बराबर सेवा भावद्वारा आफ्नो जीवन चलाउँछ भने त्यो व्यक्ति संसारको सबैभन्दा सुखी व्यक्ति भनेर बताएको छ। 5 भाग अर्था धर्माय, पहिलो धनको जो भाग हुन्छ त्यो धर्मको निमित्त, यशस्य दोस्रो भनेको यसको निमित्त, अर्थाय भनेको धन सम्पत्ति कमाउनको लागि तेस्रो भाग धन, कामाय आफ्नो कामना मनोकामना पुरा पूर्तिको निमित्त चौथो भाग धन, र स्वजनाय छ स्वजन इष्ट मित्र बन्धु वर्ग आदिको लागि पाँचौँ भाग। यी सबै भाग लगाएर जसले जीवन चलाउँछ भने त्यो व्यक्ति संसारमा सबैभन्दा ठुलो हुन्छ, सबैभन्दा धर्मात्मा हुन्छ। तर जसले जीवनमा यो गर्न सकेन अथवा जसले केवल धन सम्पत्ति त कमायो तर कहिले पनि बाहिर निकाल्न सकेन भने उसको चाहिँ बडा दुःखदायी अवस्था हुन्छ। धन कमाउने के को लागि त भन्दा सुखको लागि हो। त धनात् धर्म तत सुखम, धनद्वारा धर्म होस् त धर्मबाट सुख प्राप्त हुन्छ भन्ने शास्त्रको जो मान्यता रहेको छ। त यो जुन चाहिँ लोभी ब्राह्मण जब अन्तिम समयमा यिनको अन्तिम अवस्था आयो, कालको घडी आयो, संसारलाई छोडेर जानुपर्ने अवस्था आयो, त यतिखेर बडा दुःखी छ। अगाडि अत्यन्तै लोभ भएको कारणले गर्दा यिनले जीवनमा जब बडा कष्ट पाए, दुःख पाए, कतै पनि ठाउँ पाएनन्, चारैतिर भट्के। एकजना धर्मात्मा जो फलफुल बेच्ने भएका माली भएको ठाउँमा गए। मालीले यिनको दुःखलाई देख्न सकेनन्, यिनलाई काम गर्नको लागि राखे, वेतन पनि दिन्थे, भोजन आदि पनि दिन्थे, बस्नको लागि घर पनि बनाइदिए। तर पनि यिनले ती लोभी ब्राह्मणले जति पनि फलफुल हुन्थ्यो मालिकलाई लुकाएर बेच्ने गर्दथे, पैसा आफैले लुकाउँथे। यस्ता प्रकारले यद्यपि मालिकले थाहा पाउँदा थाहा पाउँदै पनि यिनलाई धेरै गाली गरेनन्, किन भन्दा यो दुःख पाएर आएको भएको कारणले गर्दाखेरि अन्तमा जब यिनको अन्तिम घडी आयो, यमका दूतहरू यिनलाई लिन भनेर आए। यतिखेर यमका दूतहरूलाई लिएर चाहिँ अब जब यिनको मृत्यु भयो, यमपुरीमा पुर्याए, यमलोकमा पुर्याए। धर्मराजले यमराजले सम्पूर्ण धर्मको पापको खाता खोलेर जब हेर्नुभयो त यतिखेर चाहिँ आफ्नो मालिकलाई विश्वासघात गरेको र अत्यन्तै धेरै लोभ गरेको कारणले गर्दा अनि अर्काको फलफुल समेत चोरेर बेचबिखन गरेको कारणले गर्दाखेरि यिनले जति पनि जीवनमा भोग्नुपर्ने सजाय थियो सम्पूर्ण सजाय भोगिसके पछाडि बाँदरको योनिमा यिनको जन्म हुनेछ भनेर राजा धर्मराजले आज्ञा गर्नुभयो। एकचोटि दुईचोटि होइन, 1000 पल्ट चाहिँ यिनले बाँदरको योनिमा जन्म लिनेछन् भनेर भविष्यवाणी गर्दाखेरि यी व्यक्ति अत्यन्तै दुःखी भए। अब बानर योनिमा जब यी जन्म भयो यतिखेर यिनलाई तर पूर्वजन्ममा गरेको अलिकति भए पनि सत्कर्म धर्मको कारणले गर्दा यिनको ज्ञान विस्मृत भएको थिएन। त्यस कारणले गर्दा भगवान पुरुषोत्तमलाई चढाएको, भगवान श्रीहरिलाई चढाएको, पुरुषोत्तम मासमा कुनै भक्तले व्रत बसेर प्रसादीको रूपमा चढाएको फलफुल आदिलाई ग्रहण गरेर यिनलाई सद्बुद्धि प्राप्त भयो। त्यो अघिल्लो जन्मको मोह नष्ट हुँदै गएर अन्तमा परम तत्त्वलाई प्राप्त गरेका यी सुन्दर प्रसङ्गहरू पुरुषोत्तम मास महात्म्यको 27, 28, 29 आदि गरेका अध्यायमा रहेका छन्। तपाईँहरूलाई मैले संक्षिप्त रूपले केवल कथाको सारलाई श्रवण गराउँदैछु।
एकजना पतिव्रता नारी, एउटा पतिव्रताको महिमा, पतिव्रताको जो धर्म छ, यस्तै गरेर पतिले पनि पत्नीलाई गर्नुपर्ने जुन चाहिँ धर्म छ यसको बारेमा पनि यहाँ 29वां अध्यायमा गएर बताएको छ। वास्तवमा अहिलेको युगमा आएर एउटी पतिव्रता नारीको वास्तविक धर्म के हुन सक्छ त भनेर भन्दा जीवनभरि सकेसम्म पति पत्नी मिलेर रहेर पतिको सेवा, पत्नीको भाव आदिको पनि सेवा गर्दै परिवारलाई आफ्नो उच्चतम लक्ष्यसम्म पुर्याउनु एक दाम्पत्य जीवन पति पत्नीको सत्कर्तव्य हो भने यदि पतिको बेलैमा निधन भयो, अनेक प्रकारका इच्छा आकाङ्क्षाहरू थिए भने त्यसलाई पुरा गरिदिनु पत्नीको पतिव्रता धर्म हो भने यदि पत्नी रहेनन् भने पत्नीका कतिपय इच्छाहरू पुरा गर्न भ्याइएन भने जीवन जिउँदा जिउँदै भरिसके प्रयत्न गर्ने तर भ्याइएन भने अन्तमा उनका कतिपय इच्छा आकाङ्क्षालाई पतिले पुरा गरिदिनु यो पनि पत्नी व्रता हुन्छ। भागवतमा रामायणमा बताएको छ भगवान रामचन्द्र पत्नी व्रता हुनुहुन्थ्यो, भगवती सीता पतिव्रता हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि सीताको अलावा रामले अरू कुनै पनि विवाह पनि गर्नु भएन, आफ्नो स्वधर्मलाई पालन गर्नुभयो। यहाँ पतिव्रता धर्मको बारेमा, पत्नीव्रता पतिको बारेमा, वास्तविक जो पति परमात्मा हुनुहुन्छ, परमेश्वर समान हुनुहुन्छ, पतिव्रता नारीले गर्नुपर्ने सत्कर्तव्यको बारेमा पनि यहाँ बताएको छ। अनि जुन चाहिँ पुरुषोत्तम मास महात्म्यको श्रवण विधि मैले अघिल्लो अध्यायमा, अघिल्लो भिडियोमा तपाईँहरू समक्ष राखेको छु। कसरी व्रत बस्ने, कसरी सुत्ने, कसरी उठ्ने, कसरी खाने, के खाने, के नखाने, कस्ता प्रकारका कुराहरूलाई भगवानलाई भोग लगाउने, के कस्ता वस्तु पदार्थ दान गर्ने, हवन आदिका कर्महरूमा के कस्ता विधि विधानहरू छन्, यी सबै कथा मैले अघिल्लो अध्यायमा तपाईँहरू समक्ष राखिसकेको छु। र श्रवणका जो विधिहरू, अन्तमा दान पुण्य, कम्तीमा 31 दिनसम्म लिएको व्रतमा 31वटा वस्तुको दान गर्नु, 31वटा चिजहरूको दान गर्नु, ब्राह्मण भोजन आदि गराउनु, गौग्रास प्रदान गराउनु, होम आदिका कर्महरू गर्नु, हवन आदिका कर्म जुन चाहिँ हव्य आदिद्वारा, हवनीय वस्तुद्वारा हविष्यान्न ग्रहण गरेर सात्विक रूपले चाहिँ यस व्रतलाई पूर्णता दिनु। र यो 3-3 वर्षमा सूर्य सङ्क्रान्तिले नभोगेको र दुईटा अमावस्याको बीचमा अथवा एउटै महिनामा दुईटा अमावस्या परेको कारणले गर्दा र सूर्य सङ्क्रान्ति नभोगेको कारणले गर्दा यस महिनालाई कसैले मलमास पनि भन्ने गर्नुहुन्छ र तिथिहरू घटबढ हुँदै वृद्धि तिथिको हिसाबले अधिक मास पनि हुन आउँछ। तिथिको हिसाबले 13वां महिना यसलाई मानिन्छ। तसर्थ यद्यपि दिनहरू 365 नै हुन्छन्, भए तापनि 3-3 वर्षमा, 2.75 वर्ष, लगभग 3 वर्षमा आउने यो पुरुषोत्तम जुन भगवानको कथा छ, भगवानको जुन चाहिँ व्रत छ, यो अत्यन्तै दुर्लभ छ। किन भन्दा अर्को 3 वर्षसम्म के हुने हो भन्ने कुरा कसैलाई थाहा छैन। त्यस कारणले गर्दा यस पुरुषोत्तम व्रत मासभरि जति पनि महानुभावहरूले व्रत बस्नुभयो, जो व्रतालु हुनुभयो, उहाँहरूका सम्पूर्ण इच्छा आकाङ्क्षालाई भगवान पुरुषोत्तमले पुरा गरिदिनुहोस्। भगवान पुरुषोत्तमको आशीर्वाद सबैलाई रहोस् भन्ने कामना गर्दै पहिलो अध्यायबाट मैले तपाईँहरू समक्ष कथा श्रवण गराएको थिएँ। अन्तिम अध्यायसम्मका कथा मैले तपाईँहरू समक्ष राखेको छु। कथा प्रत्येक दिनको कथा तपाईँहरूले पनि श्रवण गर्नुहोला। सारांश रूपले पुरुषोत्तम महात्म्यको कथा के कस्ता छन् भन्ने सम्पूर्ण कथाहरू मैले तपाईँहरू समक्ष राखेको छु। र तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्न, सेयर गर्न, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। ओम पुरुषोत्तमाय नमः। ओम हरे नमः। यदक्षरं पदं भ्रष्ट मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद पुरुषोत्तमः। ओम श्री पुरुषोत्तमाय नमः।